नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुक यतिखेर झनपछि झन अन्यलपूर्ण बन्दै गइरहेको छ। सुशीला कार्कीको नेतृत्वमा सरकार त बन्यो, तर जेएनजीहरूले आफ्नो माग सम्बोधन नभएको भनेर निकै आक्रोश व्यक्त गरिरहेका छन्। आक्रोश मात्रै होइन, अब जे उद्देश्यका साथ 23 र 24 गतेको आन्दोलन भएको थियो, त्यो उद्देश्य पुरा गर्नका लागि यो सरकार असफल साबित हुने त होइन, यसले नसक्ने अवस्था सिर्जना भइसक्यो भन्ने पनि अवस्था देखिएको छ। ती मागहरूतर्फ सरकारको ध्यान गएको छैन। यी जेएनजीका केटाकेटीहरू के भन्न थाले भन्ने सम्मको सरकार प्रमुखले भन्ने स्थिति आएको उनीहरूले बताउन थालेका छन्। यसले कतै मुलुक झन् अप्ठ्यारोतर्फ जाने त होइन, अब यसपछि के हुने हो भन्ने अन्यल बनेको छ। आगामी फागुन 21 गतेका लागि निर्वाचन भनिएको छ, तर कसैलाई पनि निर्वाचन हुन्छ भन्ने कुरा विश्वास छैन। यद्यपि सरकार निर्वाचन आयोग लागिरहेको छ, राजनीतिक दलहरू पनि विश्वस्त छैनन्। त्यति मात्र होइन, जेएनजीले निर्वाचित नेतृत्व, कार्यकारी नेतृत्व नभइकन यही अवस्थामा चुनाव गर्ने हो भने के अर्थ छ चुनावको? यस्तो खालको विश्लेषण गरिरहेका छन्। र एकातिर जेएनजीहरूको एउटा आक्रोश छ, अर्कोतर्फ राजतन्त्र ल्याउने पक्षधर, त्यसको आन्दोलन अर्थात् माग गरिरहेका पक्षधरहरू पनि भित्रभित्र आफ्नो तर्फबाट होमवर्क गरिरहेका छन्। हरेकतिरबाट एउटा आफ्नो वर्चस्व यही बेलामा अगाडि बढाउनुपर्छ भन्ने पनि भइरहेको छ। यो सन्दर्भमा केही बुद्धिजीवीहरू, नागरिक समाजका अगुवाहरू अब यो मुलुकलाई कसरी निकास दिनुपर्छ भनेर पनि लागिरहेका छन्। त्यही नागरिक समाजको लिड गरिरहेका मध्येबाट एकजना आज हामीसँग अतिथि हुनुहुन्छ, डाक्टर सुन्दर सिंह बोहरा, जो राजनीतिक विश्लेषक हुनुहुन्छ र केही नागरिक समाजका व्यक्तिहरूसँग निरन्तर छलफलमा पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अब यो मुलुकले निकास पाउने भन्दा पनि अर्को गन्जाकोलतर्फ जाने हो कि भन्ने भइरहेछ। तपाईँहरूको विश्लेषण के हो? अब यो निकासका लागि के गर्नुपर्छ?
अब यो एकदमै संवेदनशील प्रश्न छ टङ्कजी। यो किनभने संवेदनशील कुन अर्थमा छ भने यो अहिले पोलिटिकल प्लेग्राउन्ड भइरहेछ, यो राजनैतिक खेल्ने ठाउँ एउटा ग्राउन्ड बनिरहेछ। यो ग्राउन्ड फेरि यति लिक्विडेट भइदियो कि पूर्व जुन पार्टीहरूले चाहिँ नि गरिदिएका करतुत र उहाँहरूले गर्न नसकेका कार्य सम्पादनले गर्दाखेरि यो देश एउटा राजनैतिक धरातलमा एकदम लिक्विडेट भयो। र यो लिक्विडेट हुँदा हुँदै अहिले सबैले चाहिँ आफ्नो स्वार्थ समूहहरूले यसलाई चाहिँ स्वार्थ सिद्ध गर्नको लागि एउटा ग्राउन्ड बनाइरहेछन्। अब अघि तपाईँले प्रिफेसमा भन्नुभयो, राजावादी पनि यसैमा छन्, दुर्गा प्रसाईका पनि छन्, त्यसपछि जेनजीका मागहरू पुरा भएको छैन, 8वटा 9वटा दलहरू पनि यसको पछाडि छन्, कसरी फेरि हामी संसद पुनर्स्थापना गर्ने भनेर। र अब जस्तै साउथ ब्लक, नर्थ ब्लकदेखि पश्चिमा ब्लकदेखि यो सबै एउटा चाहिँ गन्जागोलको वातावरण र ब्लक एउटा पोलिटिकल प्लेग्राउन्ड बन्यो। वा हामीले के हेरिरहेका छौँ भन्दाखेरि जसले जे जस्तो खालको स्वार्थ समूहले गरे पनि, गर्न खोजे पनि, तर नागरिक समाज चाहिँ एउटा जागरुक भएर सचेतना र एकदम समन्वय गरेर सबैलाई संयमताको साथ यो देशलाई अग्रगामी दिशामा लग्नुपर्छ। यहाँ द्वन्द्व, यहाँ चाहिँ सिभिल वार त्यस्तो खालको हुँदैन भन्ने हाम्रो नारा र मूल मन्त्र हो।
द्वन्द्वको बाटोतर्फ मुलुक अगाडि बढ्यो छ, बढ्दैछ र मान्छेहरूमा यस्तो खालको त्रास पनि भइरहेछ। अब झन् अप्ठ्यारो स्थिति बन्दैछ भनिँदैछ। के हो यो?
अब यस्तो भयो, यो अहिले कस्तो भने केही समूहहरूले 15 गते पछाडि अथवा 6 गते छठ पछाडि हामी यस्तो गर्दैछौँ, तपाईँहरू आफूलाई चाहिने चाहिने दैनिक उपभोग्य सामानहरू राख्नुहोस् घरमा भन्ने कुराहरू आइरहेछन्। त्यसपछि केही राजालाई पुनर्स्थापना गर्ने समूहहरू पनि चलायमान भएको देखिन आउँछ। फेरि अब अदालतमा 10-12वटा मुद्दा परिसकेको छ सुशीला सरकारलाई खारेजी गर्नको लागि र अब संसद पुनर्स्थापना गर्नको लागि। जेनजीले जुन 23 र 24 को आन्दोलन गरेको त्यो आन्दोलनको कुनै पनि एउटा 0.1% पनि त्यो कुनै पनि संस्थागत भएन। यो असन्तुष्टै असन्तुष्टको यो एउटा समूह र स्वार्थ समूहमा नागरिकहरू सबैलाई त सबै चिज चाहेको छैन नि त, तपाईँ हामीलाई त केही चाहेको छैन, तर देश त समृद्ध होस् भन्ने चाहने व्यक्तिहरू चाहिँ नि एकदम सशक्त रूपमा चाहिँ अगाडि आउनुपर्छ अब चाहिँ नि। किनभने हामी टुलु टुलु हेरेर बस्यो भने हामीले सिंहदरबार गुमायौँ, हामी साक्षी भयौँ, जलायौँ, हामी नै संसद भवन जलायौँ, त्यो हामी साक्षी भयौँ, हामी शीतल निवास जलायौँ, हामी साक्षी भयौँ, र दुनियाँका घर सम्पत्ति जल्यो त्यो हामी साक्षी भयौँ। अब के फेरि यो देशमा अरू साक्षी बनेर बसिरहने हो त भनेर हामी नागरिक समाजमा पनि एकदम सचेतनामूलक कार्यक्रमहरू गरिरहेछौँ।
त्यही त जेएनजीको माग सम्बोधन नहुने, जसको जगमा सरकार बन्यो त्यो सरकारले त्यही माग पुरा गर्दैन भने यो सरकारको के औचित्य?
अब यो एउटा कस्तो हो भने यो देशमा मलाई चाहिँ अहिले मेरो हामीले एनालाइसिस गर्दा एउटा के पार्टमा गएको छ टङ्कजी भने जसले स्टन गर्यो त्यो सत्तामा पुग्यो कि, र स्टनको पिता त हाम्रो केपी ओलीज्यू नै हो। र अहिले पछिल्लो चरणमा पनि उहाँले सुशीला कार्कीज्यूले पनि हामीले पटक पटक भनेका छौँ, उहाँ स्टनबाजमा एउटा एकदमै माहिर खेलाडी हुनुहुँदो रहेछ। जबकि उहाँले यो चिजहरू स्टन गर्नु ठिक थियो र फेरि माग राख्नु पनि ठिक थियो, दृश्यमा आउनु पनि ठिक थियो, तर उहाँ सरकारमा जानु चाहिँ ठिक थिएन कि। र उहाँले सरकारमा गइसकेपछि पनि यदि ठिक नहुँदा हुँदै पनि केही त सानातिना त मलम त लाउनु पर्थ्यो नि त। यहाँ 9वटा स्टिच लगाउनुपर्छ, घाउ त्यति ठुलो छ, तर एउटा स्टिच पनि लगाइदिनु भएन, उहाँले सक्नु भएन।
अहिले त सुशीला कार्कीको विरोध पनि गर्न नहुने रे भन्ने सुन्दैछु।
के त विडम्बना छ। अब कस्तो हो भने त्यही
गर्ने पनि नै, विरोध पनि गर्यो भने खबरदारी भन्न थालिसकेपछि त उही पहिलाको सरकार र यिनमा के फरक भयो?
गद्दाफीको सरकार जस्तो हुन लाग्यो भनेर धेरैले विश्लेषकहरूले दिइसके होइन। किनभने अब हामीले पनि अहिले टेलिभिजनमा बोल्दाखेरि जस्तै अब पछिल्लो चरणमा हाम्रो स्वागत नेपाल एउटा भनौँ न अभियन्ता हुनुहुन्छ, तर पनि उहाँलाई चाहिँ स्पष्टीकरणको लागि चाहिँ नि सिआइबीले तानिरहेछ अथवा फोन आएको छ भन्ने सुन्दा अब त हामी बोल्दा पनि जोखेर उहाँको परस्त हुने, उहाँलाई राम्रो हुने, फेभर हुने, वाह वाह भन्ने मात्र बोल्ने हो कि या त समग्र देशमा भइरहेको घटना परिघटना र देशले मागेका कुराहरू र जेनजीले आन्दोलन गरेका कुराहरूलाई संस्थागत गर्नेतिर चाहिँ बोल्ने हो कि, यो कुराहरू ठुलो प्रश्न छ।
यो अहिले सरकार कसले चलाएको छ? सुशीला कार्कीको नेतृत्वमै चलेको छ जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने नेतृत्व त उहाँकै चलेको छ, तर अब कस्तो हुन्छ भने हेर्नुहोस्, सुझाव सल्लाह जस्तै म सरकारमा गएँ भने तपाईँ मेरो प्रिय मित्र हुनुहुन्छ भने तपाईँले मलाई सुझाव दिनु त ठुलो कुरै होइन। म त जहिले पनि के भन्छु भने साउथ ब्लक होस्, नर्थ ब्लक होस्, युरोपियन होस्, अमेरिकन होस्, उहाँहरूले हामीलाई सुझाव दिनु सल्लाह दिनु भनेको एउटा सानो कन्ट्रीलाई त्यो न यसलाई सामान्य प्रक्रिया मानिन्छ, तर निर्णय गर्ने व्यक्तिमा चाहिँ त्यो क्षमतालाई चाहिँ ठुलो प्रश्न मानिन्छ कि। र उहाँमा त्यो निर्णय गर्ने क्षमता सायद धेरैचोटि मैले हाम्रो दिनेश त्रिपाठी, स्वागत नेपाल या पूर्व न्यायाधीश हाम्रो बलराम केसीज्यूहरूसँग छलफल गर्दा उहाँहरूले भन्नुभएको थियो, उहाँसँग पहिला प्रधान न्यायाधीश हुँदा पनि त्यति निर्णय गर्न सक्ने क्षमता थिएन र उहाँ त्यही अरूबाटै परिचालित हो भएर गर्ने व्यक्ति हो भन्ने सुनिन्थ्यो। तर अहिले प्रमाणित भइरहेछ कुनै पनि कार्य सम्पादन गर्न नसकेको, 1 2 3 plan ABC 3W action plan कुनै पनि, र उहाँले योजनै दिन सक्नु भएको छैन। फागुन 21 को निर्वाचनको लागि उहाँलाई प्लिज कुनै पनि एउटा सिङ्गल एउटा नागरिकले पनि फागुन 21 को लागि निर्वाचनको लागि निर्वाचन गर्न नसकेर उहाँलाई लिएर आएको चिज होइन। उहाँले यति बुझिदिनु पर्यो कि सिम्पल कुरा हाम्रो
होइन, फागुनको 21 गते चुनाव गर्न नसकेर भन्नाले के चुनाव हुँदैन भन्न खोजेको कि अथवा चुनाव गराउनकै लागि ल्याएको होइन भन्ने कुरा हो?
होइन। न सरकारको औचित्यको कुरा गर्दैछु मैले। सरकारको औचित्यमा के भन्दाखेरि चुनाव गर्न नसकेर यो मौजुदा दलहरूले उहाँलाई चाहिँ लौ न बाबा चुनाव गराउन तपाईँ सरकारमा आइदिनु पर्यो भने त होइन नि त। त्यसको अनदर ह्यान्ड इन्भर्समा के छ भन्दाखेरि त उहाँले त सरकारमा बसेर जुन जेनजीले उठाएका माग थिए, जुन आम नागरिकले उठाएको माग थियो, त्यो मागलाई सम्बोधन गर्ने प्रक्रिया र पद्धतिमा उहाँले चाहिँ नि अगाडि बढ्न पर्यो नि त। त्यो कुरामा चाहिँ उहाँले कुनै पनि स्टार्ट फ्रम the scratch भन्छ होइन, तपाईँले एउटा खाली पन्नामा एउटा एक लेख्यो अथवा एउटा धर्को काट्यो भने त्यो धर्को पनि भएन कि ब्ल्याङ्कमा बस्नु भएको छ र त्यो हामी बुझिरहेको छैन क्या।
त्यो जेएनजीको माग सम्बोधन गर्नका लागि उहाँ किन असमर्थ हुनुहुन्छ त? अथवा समर्थ भएर पनि आँट नगर्नु भयो कि के जस्तो लाग्छ?
यो अब यसको असमर्थ अथवा उहाँ चाहिँ नि हामीले के बुझिराखेका छौँ भन्दा यो राजनीति ईर्ष्या र प्रतिशोधमा नेपालमा अब एकदमै ब्याटल भइरहेछ हेर्नुहोस्, एउटाले अर्कोलाई गिराउने, अर्कोले अर्कोलाई गिराउने होइन
त्यो त पहिलेदेखि भइरहेको, अहिले मात्र नयाँ कुरो होइन।
हो।
त्यो
त्यसमा मैले जोडेँ। तर उहाँ कस्तो भनेदेखि एउटा सबल सरकारको नेतृत्व गर्न सक्ने क्षमतामा अब प्रश्न उठिरहेको छ कि उहाँमा कस्तो भनेदेखि एउटा स्केरी, उहाँ एकदम डराइरहनु भएको छ, उहाँ छैन एउटा छैन आफूले दिनुपर्ने दक्षता दिइरहनु भएको छैन र एउटा क्षमता नै उहाँले हामीले के हेरेको थियौँ भने ओके 3जना सरकार बन्यो ठिक छ, अब उहाँलाई बहुमत चाहियो, अरू सरकार बन्यो, त्यसपछि अब जोडबलले चाहिँ म निर्णय गर्न जान सक्छु भन्ने कुरा थियो, त्यो पनि भएन। अब फेरि 4जना अर्को मन्त्रालय थप्दै हुनुहुन्छ भनेपछि मन्त्रालय थपेर एउटा सरकार मन्त्री थप्दै
मन्त्री थप्दै उहाँले जे चाहेको हो, मन्त्री जति बनाउनु पर्ने थियो त्यति पनि बनाउन सक्नु भएको छैन। अब जेएनजीका पनि 10 थरी ग्रुप छन्, कुनलाई समेट्ने समस्या पनि छ।
होइन, त्यसलाई यस्तो हो 21-22 ग्रुपै छ उहाँहरूको त। अब कस्तो हुन्छ भने एउटा भनाइ छ नि, के भन्छ बाल हट र अनि के भन्छ बुढाहरूको छैन एउटा चाहिँ नि बचपनामा आइपुग्छ नि, त्यस्तो भने जस्तै त्यो जेनजीको मागलाई सम्बोधन गर्ने पहिले मेरो त कहाँनिर छ भने स्टार्टिङ फ्रम the beginning के सुरुमै उहाँले सरकार बन्नुभन्दा अगाडि नै राष्ट्रपतिसँग कुन संविधान टेकेर बनेको उहाँ त्यो बनिसक्दा उहाँको न्यूनतम दुईवटा कुरामा चाहिँ बुदागत रूपमा उहाँले त्यो एउटा एमओयु गर्नु पर्थ्यो अथवा म्यान्डेटरी लिनु पर्थ्यो। एउटा जेनजीले उठाएका प्रश्नलाई मैले अनुमोदन गर्छु र दोस्रो चाहिँ नि भ्रष्टाचारीहरूलाई सम्पत्ति सुदृढीकरणको लागि चाहिँ नि उहाँले चाहिँ नि म त्यसलाई कार्यान्वयन गर्छु। यो दुईटाबाट आएर राष्ट्रपतिबाट प्रधान सेनापति या कुनै पनि निकायको उहाँले चाहिँ म्यान्डेटरी लिएर आउनु पर्थ्यो।
अर्को 23 गते दमन गर्नेहरूलाई कारवाही गर्छु,
त्यो त त्यसैमा परिगयो भने जेनजीको माग भन्दा सर त्यो 23मा परिगयो, त्यसको त्यो 23-24को कुराहरूलाई आइगयो। तर यहाँनिर प्रश्न के उठिरहेछ भने उहाँ प्रधानमन्त्री बन्नको लागि मात्र बनिदिएको हो कि? हामीले त सुरुदेखि मैले 25 गतेको अन्तर्वार्तामा भनेको थिएँ, उहाँ खालि मलम लगाउनको लागि टालटुले सरकार हो र मलम लगाए अहिले जस्तै चाडबाड छ, दसैँ छ, तिहार छ, छठ छ, जनताहरू अलिकति अविचलित छन् त्यो
अनि त्यस्तो टालटुले सरकारका लागि जेएनजी लगायत सिफारिस गर्ने पनि त दोषी होला नि।
होइन। यस्तो हुन्छ नि हजुर, जेनजीले त सिफारिस गरे, आज तपाईँलाई सिफारिस भयो, मलाई सिफारिस भयो भने त नेभर नो नि त, तपाईँको कार्य सम्पादन त त्यस पछाडि देखिने हो नि त। एउटा भनाइ छ हाम्रो नेतृत्व विकासमा, नेतृत्व पाउनु ठुलो कुरो होइन, तर नेतृत्वमा वहन गर्नु, भूमिका निर्वाह गर्नुलाई सबभन्दा ठुलो कुरा मानिन्छ कि नेतृत्व विकासमा चाहिँ नि।
अब यो सरकार असफल भयो भने के हुन्छ?
अब यो एकदमै संवेदनशील प्रश्न छ, तर मेरो आफ्नो व्यक्तिगत आकलन र यो एनालाइसिस गर्न सक्छु मैले। यो असफल भयो भने होइन उहाँले त राजीनामा दिनुपर्छ मलाई लाग्छ, होइन
राजीनामा दिने बेला भइसक्यो, 100 दिन पनि नपुग्दै सरकारको समीक्षा गर्न मिल्छ मिल्दैन, त्यो पनि छ नि।
भइसक्यो त। आज तपाईँको होइन यो कस्तो भने डक्ट्रिन अफ नेसेसिटीमा आएको, चुनावबाट आएको सरकार भइदिए 100 दिन होइन उहाँलाई 3 महिना दिन पनि मिल्थ्यो, 5 महिना दिन पनि मिल्थ्यो, 1 वर्ष दिन पनि मिल्छ होइन। किन भन्दाखेरि साइलेन्ट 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 बसेर कार्ययोजना बनाउन मिल्छ र त्यस एकैचोटि कार्य सम्पादन गर्न मिल्छ। यो त कस्तो हुन्छ भने जेनजीको मागलाई सम्बोधन गर्ने गरी बनिएको सरकार, सामान्य भाषामा नागरिकले बुझ्ने भाषामा चाहिँ के भन्दाखेरि जेनजीले 23 र 24मा उठाएका मुद्दालाई सम्बोधन हुने गरी बनेको सरकारले त्यो माग सम्बोधन गरी गराउन हामी अनुरोध गर्दछौँ भनेर जेनजीले सरकारमा पुऱ्याएका हुन्।
त्यही त सरकारमा पुर्याए, सरकार बन्दाको दिनै उहाँले भ्रष्टलाई कारवाही, दोषीलाई कारवाही, 23 गते दमन गर्नेलाई कारवाहीबाट सुरु गरेको भए सायद पोजिटिभ मेसेज पनि जान्थ्यो। तर जुन जगबाट टेकेर उहाँ सरकारमा जानुभयो त्यो जग पुर्न थाल्नुभयो?
अब मलाई चाहिँ यो डेलिबरेटिभली उहाँको मनोविज्ञान बुझ्दा चाहिँ कस्तो लाग्छ भने उहाँ निर्वाचन गराउनका लागि मलाई साथ र सहयोग देऊ, दलहरूले समर्थन गर, म प्रधानमन्त्रीको कुर्सीमा बसेर टिकाइरहन्छु र सफलतापूर्वक म निर्वाचन गराएर जान्छु भन्ने छ। अब ठुलो प्रश्न यहाँ जेनजीका भाइ बहिनीहरूलाई चाहिँ नि बिहान पनि हाम्रो एउटा छलफल भएको थियो, उहाँहरूलाई यो संविधानले के त भन्दाखेरि निर्दिष्टै गरेको छैन कि चुनावमा लड्नको लागि केही समय सीमा तोकिएको छ, उमेर हदसम्म तोकिएको छ, 25 वर्ष छ, 35 वर्ष छ, 45 वर्षका छन्, त्यो संविधानले त्यसलाई दिइराखेको छ भने यो कस्तो भनेदेखि हामीले प्रश्न उठाउँदाखेरि अब हामी सिआइबीको घेरामा जाने हो कि हामीलाई थाहा छैन, तर उहाँ नै प्रश्नवाचक बनिरहनु भएको छ। कुन संविधान टेकेर उहाँ प्रधानमन्त्री बनिरहनु भएको छ र कुन संविधानले फेरि के अरे त्यो बनिरहेछ भनेदेखि उहाँले दिएको त्यो कार्ययोजना किन सम्पादन हुँदैन, प्रश्न यहाँनिर छ कि हो। त्यसले गर्दाखेरि चाहिँ नि सरकार अब यो चाडबाड पछाडि विचलित अवस्थामा छ, जनताहरूको मानसिकता विचलित अवस्थामा छ र अनि मान्छेहरू साँच्चीकै हामीलाई प्रश्न गर्छन्, हेर्नुहोस् टङ्कजी, के त अब तपाईँहरू त टेलिभिजनमा बोलिरहने विश्लेषक भन्नुभएको छ, देश कहाँ जान्छ त? हामीले साँच्चीकै ग्यास किनेर राख्नुपर्ने हो त? साँच्चीकै हामीले चाहिँ नि रोटी रहरूको लागि चामल र चाहिँ पिठो तयार गर्नुपर्ने हो त? यस्तो मानसिकतामा यो सरकारले गर्दा गयो क्या।
त्यो पनि एउटा गलत भाष्य निर्माण गरिँदैछ। सामान बिकाउनका लागि पनि यस्तो खालको कहिलेकाहीँ गर्ने गरिन्छ। त्यो सङ्क्रमणकालीन अवस्थालाई दुरुपयोग गरेर सामान चाँडो चाँडो बेच्नका लागि, थन्किएर राखिएको सामान बेच्नका लागि पनि बिजनेसम्यानहरूले यसो गर्छन् पनि भनिन्छ। त्यस्तो सङ्कट आउने स्थिति छैन, सरकारका जिम्मेवार ठाउँबाट भनिरहेको अवस्था छ। त्यसो त्यो ग्यास किन्न पर्ने, सामान चामल किनेर राख्नुपर्ने, सारा कुरा किनेर राख्नुपर्ने अवस्था अहिले पनि छैन र भोलि पनि हुने छैन भनेर सरकारका जिम्मेवार मान्छेले भनेपछि त्यो पत्याउनुपर्छ। तर केहीले त्यस्तो अफवाह फैलाएछन् भने त्यो पनि कारवाही गर्नु पर्यो। अब चाहिँ यो मुलुक जुन अप्ठ्यारोमा जाँदैछ, तपाईँले पनि भन्नुभयो, त्यसको निकासका लागि के त चुनाव त भनिएको छ, चुनाव हुने सम्भावना छैन, संविधान संशोधन बिना चुनाव हुँदैन भनिएको छ, दलहरू चुनावका लागि अहिले भर्खर तयार भएका छैनन्। अर्को जुन जेएनजी हो, जुन आन्दोलनबाट सरकार बनेर चुनाव संसद विघटन भयो, त्यो चाहिँ चुनावमा जाने पक्षमा छैन कुनै पनि। तपाईँले भने 21वटा होइन, 23वटा, 24वटा, 25वटै समूह जति छन् ती समूह कुनै पनि चुनावमा जाने पक्षमा यही अवस्थामा छैनन्। अनि चुनाव हुन्छ?
होइन, अब यो एउटा कम्प्याक्ट थ्योरी भन्छ, यो झन् एकदमै टाइट भएर काहीँ पनि अब एउटा सानो हावा पनि छिर्ने ठाउँ छैन। हेर्नुहोस् है, यस्तो भयो, तपाईँले भनिरहँदाखेरि केही सामाजिक अभियन्ता अथवा चेतनशील अभियन्ताहरू, मैले नाम लिइनँ, उहाँहरूले चाहिँ नि के भनिरहेछ भने अब हामी एकदमै ठुलो आन्दोलन गर्दैछौँ, होइन, आन्दोलनको अब सीमै छैन भनेर एकतिर दिइरहेछ। सरकार एकतिर के भनिरहेछ भने हामी सुरक्षित छौँ, हामी सुरक्षा दिन्छौँ, हामी चाहिँ एकदम स्टेबल छौँ, त्यो भनिरहेछ। दलहरू के भन्छ, संसद पुनर्स्थापना गर्छौँ, हामी फेरि सरकारमा आउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर आफ्नो पार्टी कार्यकर्तालाई प्रशिक्षण दिइरहेका छन् र 12-13वटा मुद्दा पनि परिरहेका छन्।
त्यो त हुने के हो त? संसद पुनर्स्थापना हुन्छ?
म आउँदैछु। अब यो कस्तो भन्दाखेरि यो सबैको यो पेलान र यो चाहिँ एउटा तोरी पेलेको जस्तो उसमा सबै चिज कहाँ गयो भन्दाखेरि प्रश्नवाचक कहाँ भयो? सरकार। हेर्नु, सरकार कहाँ पुगिरहेछ भनेदेखि टियुको ग्राउन्ड सफा गर्ने, ओके। सरकार कहाँ पुगिरहेछ भने त्यो घाइतेहरूलाई मलम लगाएर गफ गरेर बस्ने उहाँहरूको परिवारसँग, त्यो गर्नुपर्छ। तर अभियन्ता सरकार होइन नि त, यो त एक्सन सरकार हो, यो त एकदम प्रतिक्रियात्मक सरकार हुनु पर्यो, यसले प्रतिक्रिया दिनु पर्यो, आक्रामक सरकार हुनु पर्यो, यसको कार्ययोजनाहरू आक्रामक हुनु पर्यो, नीति कुराहरू आउनु पर्यो, दिनको एउटा कुरा निर्णय गर्न सक्नु पर्यो। त्यस कारणले त्यो छैन। अब आज के आउँछ भने 400-500वटा गाडी इन्डिया र चाइनाले दिन्छौँ, चुनाव गराउनुहोस् भनेर। अब दलहरूले चुनावको लागि र यो अरू अरू अभियन्ताहरूले चुनावको लागि मात्रको लागि सरकार परिवर्तनको लागि त होइन नि त। अनि सुशीला सरकारले के भनेको छ भने कानुन बाधा आउँछ, मैले यो कारवाही गर्नुपर्ने प्रक्रियामा अगाडि जान मिल्दैन, खालि संविधानमा त मैले चुनाव गराउनु मात्र अधिकार प्रत्यायोजित गरिएको छ भन्दा त यो हास्यास्पद भयो कि यो भाष्य, बुझ्नुभयो नि?
आन्दोलनले चुनाव भनेको त होइन, यद्यपि आन्दोलनले संसद विघटन भनेको थिएन।
होइन, काहीँ सुनेकै छैन हामीले आन्दोलनको कुनै ब्यानरमा नारामा यो सरकार अपदस्थ गरौँ भाइ बहिनी हो साथीभाइ हो र हामी अर्को सरकार ल्याउँ चुनाव गरौँ भनेको छ र? छैन नि त।
टङ्क सर। हो, अब यहाँ कुरा के आइरहेको छ भने सरकार जति जहिले पनि राज्यको नीति बनाउने राजनीति हो। जब जब सरकार फेलियर हुन्छ, फेलियर हुँदाखेरि चाहिँ नि देशमा अनि अराजकता एनार्कीतिर जान्छ।
त्यही त तपाईँहरू छ नि वरिष्ठ स्वास्थ्यकर्मी डाक्टर भोला रिजाल, पूर्व आइजिपी सर्वेन्द्र खनाल लगायत थुप्रै बौद्धिक टिम, नागरिक समाजको टिम पनि तपाईँहरूले बनाएर अगाडि बढिरहनु भएको छ, छलफल गरिरहनु भएको छ, जेएनजीहरूसँग पनि छलफल गरिरहनु भएको छ।
हजुर हजुर, ओके।
तर स्थिति झन् पछि झन् तनावपूर्ण बन्दैछ।
यसको त सिम्पल फन्डामेन्टल कुरा के छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो दुईवटा कुरा छ। यदि 23 र 24 को आन्दोलनमा हाम्रो नागरिक समाजहरू मात्र भइदिएको भइदिए भए सायद हामी त्यो टी सर्ट लाएर ब्यानर लाएर ए भाइ बहिनीहरू यसरी गर्नु हुँदैन, यो सरकारी सम्पत्ति हो, हाम्रो सम्पत्ति हो, हामीले तिरेको ट्याक्स यसलाई चाहिँ केही गर्नु हुँदैन भने उनीहरू संयम हुन्थ्यो होला, किनभने नोन पिपुलहरू आउँदाखेरि केही न केही हुन्थ्यो। र दोस्रो कुरा के भन्दाखेरि अहिले हामी त्यो सबै समूहको फेरि के त भन्दाखेरि यो देशले फेरि त्यस्तो अराजकता भोग्न पर्छ, सङ्कट भोग्नुपर्छ भनेर हामी अहिले स्ट्यान्ड बाई बस्न खोजेको हो, दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ अब यहाँ के आयो, संचारका साथीहरूलाई चाहिँ हामी के अनुरोध गर्छौँ भने सरकारलाई तपाईँहरूको थ्रुबाट सरकारले न्यूनतम केही न केही त कुरा त गरिदियो, जसले गर्दाखेरि निर्वाचनमा जाने वातावरण बन्छ भन्दाखेरि फेरि सरकार कसरी चाहिँ एउटा चाहिँ कामी राखेको छ भन्दाखेरि टङ्क सर, केही गरी दलका कुनै पनि नेतालाई सोधपुछ मात्र गरियो भने हेर्नुहोस् है, यहाँ त कारबाहीको त पर जाओ, सोधपुछ मात्र गरियो भने अहिले भर्खर सम्पत्ति शुद्धिकरणका व्यक्ति नै परिवर्तित भए होइन, आज 45-46औँ दिनमा आएर भने अब फेरि परिवर्तित उसले उहाँले बुझ्न समय लाग्छ भनेपछि प्रतिशोध हुने भयो भनेर उहाँहरूले त्यो कारवाहीको प्रक्रिया अगाडि नै बढाउने भएनन्। नबढाउँदाखेरि जेनजीहरूदेखि लिएर त्यो अभियन्ताहरू सबै छरपष्ट भए अनि अलिकति राजनीतिक चाहिँ धरातल बिग्रियो।
भनेपछि तत्कालीन सरकारका जिम्मेवार नेताहरू प्रमुखहरूको थ्रेट सुशीला कार्कीको टाउकोमा वज्रपात भयो जस्तो छ।
एक्ज्याक्टली दुईवटा कुरा हुनुपर्ने थियो, एउटा कि त सुशीला सरकारले सुई सुई तानेर चाहिँ उहाँलाई स्पष्टीकरण लिन सक्नु पर्थ्यो, आँट गर्नु पर्थ्यो, त्यसपछि जेनजीले हाई हाई भन्थे र राजनीतिक स्थायित्व अलिकति देखिन्थ्यो कि उहाँहरूले नै यदि उहाँहरू त ल हामीलाई छोएर देखाऊ भनेर धम्की दिएर बसिरहेछन्, तर नागरिकको अधिकार, उहाँहरू नागरिक हो नि त यो देशको, पछि नै प्रधानमन्त्री भयो होला, मन्त्री भयो होला, सांसद भयो होला, पहिला त नागरिक हो नि त। त्यो उहाँहरूले नै आफैले गएर चाहिँ नि स्वतःस्फूर्त रूपमा म चाहिँ नि तपाईँहरूलाई ओके कहाँ कहाँ तपाईँहरूले समिति खोल्नु भएको छ, कहाँ स्पष्टीकरण दिनु पर्यो, म आफै आउँछु भनेर उहाँहरूले नागरिकको एउटा चाहिँ भूमिका निर्वाह गर्न सक्नु भएको छैन। उहाँहरू देशलाई अग्रगामीमा लान्छु भनेर हाँस्नु रमाइलो गर्नुहुन्छ, त्यति हो।
त्यही त यो अवस्था छ, चुनाव हुने अवस्था देखिँदैन भनिन्छ र पनि केही वैकल्पिक शक्तिहरूले पार्टी दर्ता गर्न थालिसके, अरू दर्ता गर्ने लाइनमा छन्।
हजुर,
चुनावमा जान त तयार भयो जस्तो बाहिरका त केही देखिन्छन्, फेरि दर्ता गरे त्यसैका लागि त होला नि,
होइन, अब दर्ता प्रोसेस 17वटा भइसक्यो, 122वटा अलरेडी छ भन्ने सुनिरहेको छ निर्वाचन आयोगमा हाम्रो डाटाले, 17वटा अन क्युमा छन् रे। यो त कस्तो भनेदेखि मैले अघि भने नि त सबै आफ्नो समूहको हुन्छ। जेनजी आफ्नो मागलाई सम्बोधन गराउने र संस्थागत गराउनेमा लागिरहेछन्, दलहरू पुनर्स्थापना लागिरहेछन्, सरकार हामी उत्कृष्ट सरकार हो तपाईँलाई स्टेबिलिटी दिन्छु भनेर लागिरहेछन् र दल दर्ता गर्ने मान्छेहरू त यही प्रक्रियामा यो देश त नेभर नो, आखिर इलेक्सन भ्याटै भइदियो भनेदेखि त उहाँहरूले पनि तयारी अवस्थामा त बस्नु पर्यो।
तयारी अवस्थामा त बस्न पर्यो। अबको वैकल्पिक शक्ति के को?
अबको वैकल्पिक शक्ति चाहिँ मेरो दृष्टान्त र मेरो दृष्टिकोणले चाहिँ यो एकदमै असहज छ, तर कस्तो भने म पोलिटिकल अहिले एउटा इन्जिनियरको रूपमा काम गरिरहेको छु, म सबैसँग भेटिरहेको छु। यो देश काङ्ग्रेस, एमाले, माओवादी बाहेक अरू सबै दलहरू एकै ठाउँमा मिलेर वैकल्पिक दलहरूको रूपमा उहाँहरू उदाउनुपर्छ र उहाँहरूले चाहिँ नि कस्तो भने प्रष्ट प्रष्ट एकै ठाउँमा बसेर भ्रष्टहरूलाई छोडिदिएर अझ कुनै दलका पनि विशेष गरी चाहिँ यो गगन थापाहरू अलिकति स्पष्ट देखेका व्यक्तिहरू यिनीहरू चाहिँ नि आएर चाहिँ नि एउटा राष्ट्रिय पार्टी बनेर त्यो राष्ट्र पार्टीले चाहिँ नि एकचोटि चाहिँ यो देश चलाउनुपर्छ भन्ने हामी मान्यतामा हिँडेका छौँ। अहिले तिनवटा दललाई त्यही पनि छोडिदिउँ र बाँकीका यी 2200 2400 दलहरू भनौँ न अहिले जुन पृथ्वीनारायण शाहको स्टाइलमा छन्,
अनि गगन थापाहरू पनि त त्यही तिनवटा दलभित्रका त हुन् नि।
अनि उहाँहरूलाई अहिले छोडिदिउँ, उहाँहरू निस्केर आउने आए राम्रो, नआएदेखि उहाँहरूलाई छोडिदिउँ। तर राप्रपा, रासपा, त्यसपछि आएर यो सिके पार्टी, जनमत पार्टी, जम्मै पार्टीहरू मिलेर एउटै पार्टी बन्नुपर्छ र त्यो पार्टी बनिसकेपछि त्यो पार्टीले चाहिँ नि वैकल्पिक सरकार र वैकल्पिक सोच र वैकल्पिक राजनीतिको एउटा खाका तयार पारेर देशलाई समग्रमा अग्रगामी दिशामा लानुपर्छ। यो एकदमै ठुलो गाह्रो कुरा छ।
त्यो काङ्ग्रेस, एमाले, माओवादी भित्रका नेता पो बेठिक भयो होला नि हिजो पनि आज पनि। पार्टी नै बेठिक त होइनन् नि, पार्टी त शक्तिका रूपमा अहिले पनि छन्, तिनीहरू भोलि पनि त शक्तिको रूपमा आउन सक्छन् नि।
त्यही त यस्तो भयो, पार्टीलाई हामीले संस्थालाई हामीले केही गरेन। 2006 सालदेखि उहाँहरू टेस्टेड भएर आइरहनु भएको छ होइन। तर अब कस्तो भने त्यो नेतालाई त तपाईँहरूले चाहिँ गर्नै सक्दैन के त्यो कुराहरूमा चाहिँ। जस्तै मानिलिनु न, तपाईँ अहिले बालकृष्ण खाँडलाई नै कुरा गर्दा काङ्ग्रेसले जति छ नि वकालत गरे भने बालकृष्ण खाँडलाई अहिले यो जेनजी आन्दोलन नभए भए रूपन्देही 3बाट उहाँलाई उठाउँथ्यो। भनेपछि अब काङ्ग्रेसले कहिले पनि त्यो शुद्धिकरण र सबलीकरण ल्याउनै सक्दैन। नसकेपछि चाहे त्यो त्यहाँनिर तपाईँको वाल्मीकि जस्ता ऋषिमुनिहरू राख्थ्यो भने पनि त्यो पार्टीलाई शुद्धिकरण गर्न सक्दैन कि। हामीले हेरिसक्यौँ, उहाँहरूले जति ढिन्टोरा पिटे पनि त्यो कुराहरू हुँदैन। र जस्तै अब कस्तो भन्छ भने अस्ति उहाँहरूलाई चाहिँ जे त्यो अदालत प्रक्रिया मिलाइवरी अगाडि लग्न खोजिसकेका थियो होइन, त्यो भएन। त्यस कारण अहिले पनि के भयो भन्दाखेरि एउटा उसको लागि चाहिँ नि स्ट्राटेजिक वेमा चाहिँ नि हाम्रो शेरबहादुरजीले चाहिँ नि पूर्णबहादुर खड्कालाई हस्तान्तरण गरे हो, त्यो जनतालाई सेन्टिमेन्ट्स मात्र छर्या हो। तर फेरि अल्टिमेटली डेलिबरेटली उहाँलाई नै पावरलाई अक्वायर गर्नुहुन्छ र अधिवेशन महाधिवेशनलाई चाहिँ पछि सार्दै गगनहरू जस्तालाई चाहिँ भित्तामा पुर्याइदियो। अब यिनीहरूबाट हुँदैन। जनता पनि एउटा लगभग 52-53% जनताहरू चाहिँ नि यिनीहरूबाट हुँदैन भन्ने मनस्थितिमा छन्। तर अब मेरो एउटै अपिल के भन्दा यो साना साना दलहरू चाहिँ नि फेरि छरिएर आफै नेता बन्ने, आफै अध्यक्ष बन्ने, त्यो बन्दा के किन फाइदा हुन्छ, प्रधानमन्त्रीमा पो पुगिन्छ कि भनेर होडबाजीमा दल दर्ता भइरहेको छ। उहाँहरूलाई मेरो के अनुरोध भन्दाखेरि हामी सबै एक ठाउँमा बसेर एउटा समग्रमा एउटा ठुलो राष्ट्रिय पार्टी बनाउनुपर्छ जसले देशलाई चाहिँ नि र जनतालाई र अर्को पुस्तालाई एटलिस्ट हामीले छोडेर जाँदा अर्को पुस्ताले केही पाओस्।
अहिले भर्खरै त्यो सम्भावना छ, तपाईँहरूले कुरा गर्नुभएको छ,
छ, बिल्कुल छ, हामी गरिरहेका छौँ,
पोजिटिभ छ।
पोजिटिभ छ। हामी एउटा नयाँ नयाँ दलका नयाँ नयाँ प्रभावशाली व्यक्तित्वहरूसँग मजाले कुरा गरिरहेछौँ र उहाँहरूसँग त्यो एउटा भन्छ नि इन्जिन समूहहरू डब्बासँग कुरा गरिरहेछन्, डब्बा त पछि त्यसै गरी जोडिन्छ र इन्जिन मिलेर चाहिँ एउटा दार्जिलिङको उकालो उकाला इन्जिन जस्तो उकाल्नुपर्छ भन्ने मान्यता
त्यो दार्जिलिङको उकालो निकाल्नलाई पनि सफल हुनलाई त अबको चुनावमा निर्वाचित कार्यकारी नेतृत्व भन्ने छ नि, त्यो बाटो बिना अगाडि बढ्न सकिँदैन भन्ने छ। त्यो बाटो जान तयार छन् त अहिलेका राजनीतिक दलहरू?
होइन।
छैनन् नि, छैनन् नि तिनीहरू त।
अब त्यो कार्यकारी प्रधान त्यसलाई अब यस्तो छ, पहिला कुरो चाहिँ नि कस्तो भने सबभन्दा ठुलो चाहिँ नि टङ्क सर एउटा टेबलमा राउन्ड टेबलमा आउनु नै ठुलो कुरो हो। बल्ल बल्ल राउन्ड टेबलमा बिस्तार बिस्तार आइराखेका छन् होइन।
त्यो त कार्यकारी नेतृत्व सहित जाने चुनाव हुन्छ कि यही संविधान अन्तर्गत अहिले घोषणा भएको अनुसार हुन्छ?
त्यो अब मफसलमा बनिरहेको दलले त्यसलाई चाहिँ नि त खालि उसको विधानमा लेख्न सक्ने मात्र कुरा भयो, यो त कार्यान्वयन गर्ने त सुशीला सरकारले हो।
होइन हो कि? तर अब हुँदा चुनाव यही अहिले घोषणा गरे बमोजिमको फागुन 21 मा यसै गरी सर्र हुने सम्भावना छ कि? हुन त यहाँ भन्यो सम्भावना कतै पनि देखिँदैन, तर यदि कार्यकारी निर्वाचित नेतृत्व हुने गरी जाने हो भने त सम्भव हुन सक्छ नि।
छैन, देखिँदैन, सकिँदैन, त्यो सकिँदै सकिँदैन। यो 21 गतिको निर्वाचन हुने सम्भावना न्यून छ,
होइन, मैले भनेको कार्यकारी नेतृत्व सहितको संविधान संशोधन त्यही समयमा चाहिँ सम्भव छैन।
त्यो पनि न्यून छ भने त्यो पनि न्यून छ। त्यो केही सम्भव किन नभएको भन्दा तिनवटा कारण छ क्या। एउटा दल विशेष गरी एमाले दोस्रो ठुलो दल ऊ तयारीमा छैन, नम्बर 1। दोस्रो कुरा कस्तो भने 8वटा दल 9वटा दलले अस्ति युवाहरूले चाहिँ भर्चुअल मिटिङ गर्दाखेरि चाहिँ ओके एकचोटि त देशलाई टेस्टेड गरौँ त कार्यकारी प्रधानमन्त्रीमा जाउँ सबैजना मिलेर भन्ने, त्यो पनि भएन, संस्थागत भएन। र तेस्रो कुरा कस्तो भने सुशीला सरकारले अहिले त्यो शान्ति सुरक्षा अस्ति 4वटा सुरक्षा प्रमुख बस्दाखेरि शान्ति सुरक्षा उहाँले दिनै सक्नु हुँदैन। र किन भन्दा अस्ति एउटा एक्जाम्पल के हो भन्दा तिहार अगाडिको कुरा हो यो, हामीहरूको हरेक काठमाडौँबाट हरेक सानसानो बिटहरू आफ्नो प्रभागमा गएर बसे।
एउटा सानो सुदन गुरुङले एउटा सानो थ्रेट दिँदाखेरि अथवा केही समूहले थ्रेट दिँदाखेरि चाहिँ नि प्रहरी प्रशासन सबै हलचल भएर चाहिँ नि आफ्नो मेन समूहमा गएर बस्यो भनेपछि निर्वाचन त बुथ बुथमा हुने होला, कसले दिने त, हैन? हो, त्यस कारणले
होइन, फागुन 21 आउनु पनि त समय छ नि।
होइन, फागुन 21 आउनको लागि त धरातल बन्नु पर्यो नि टङ्क सर। धरातल दुईवटा कारणले मात्र बन्छ। हेर्नुहोस्, एउटा कारण के छ भन्दाखेरि जेनजीले उठाएको कार्यकारी प्रधानमन्त्री दियो भने एउटा धरातल इन्टरिम गभर्मेन्टले त्यो दलहरूलाई राखेर संस्थागत गरेर बुँदा ओके हुनु पर्यो। दोस्रो के छ भन्दाखेरि आठवटै दल या जति भएका मौजुदा दलहरूले चाहिँ नि हामी जे भयो भयो, हामीले पनि गल्ती गऱ्यौँ, त्रुटि गऱ्यौँ, अब सच्चिन्छौँ, निर्वाचनमा जान्छौँ, निर्वाचनबाट होमिएर आएर हामी चाहिँ नि फेरि चाहिँ नि अलिकति सबल र सक्षम सरकार बनाउँछौँ भनेर उहाँहरूले चाहिँ नि आउनुभयो दृष्टान्तमा भने चुनाव हुने हो। नत्र भने त चुनाव त कहाँ, अहिले सुशीला सरकार त यति कमजोर सरकार छ कि अब तपाईँलाई कसरी मैले व्याख्या गर्नु, त्यस्तो परिस्थिति छ।
आन्दोलनको बलमा बनेको सरकार शक्तिशाली हुनुपर्नेमा झन् कमजोर भयो। त्यो चाहिँ आफ्नै व्यवहारले भएको फेरि।
संसारको सबैभन्दा अहिलेको सबैभन्दा नेपालको सबैभन्दा कमजोर सरकार गनिन्छ। आन्दोलनको यो डक्ट्रिन अफ नेसेसिटीले लिएर आएको सरकार, यो सरकार यति शक्तिशाली हुनुपर्थ्यो कि हरेक त्यो भ्रष्टाचारीहरू, हरेक त्यो नेताहरू चाहिँ थर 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 कामेर देश भाग्ने, देश छोड्ने, लुक्ने, भाग्ने, आफ्नो त्यो सम्पत्ति आफै प्रस्तुत गर्ने, मैले गरेँ बाबा बिरामी भन्ने ठाउँमा सरकारलाई त उल्टो चुनौती दिने, धम्की दिने, केही गर्न सक्दैन भन्ने बनाइदिएका छन्।
किन त्यस्तो भएको होला?
अब यस्तो हो, सरकारको प्रमुख या सरकारमा बसेका व्यक्तिहरू नै अहिले कस्तो हो भन्दाखेरि एउटा एक्जाम्पल, मैले योलाई ट्रोल हुन सक्ला, महावीर पुनले 10,000 बचाएर सरकार त राम्रो हुने होइन नि त, मन्त्रालयमा बसेर खाएर हुन त उनको फ्यान होला। अहिले त एक्सन सरकार हो के, एक्सनमा आउनलाई त 24 घन्टा 48 घन्टामा त पुरा यहाँ त पुलिसको र आर्मीको चाहिँ नि साइरन बजेर फलानुलाई आज समात्यो रे, फलानुको आज सम्पत्ति शुद्धिकरण गरे रे, राष्ट्रियकरण भयो रे, फलानु प्रमाणीकरण भयो रे, उहाँले यो गर्यो ऊ गर्यो भनेर आउने एक्सन आउनु पर्नेमा यहाँ त के पनि छैन नि, निदाएको सरकार हो कि।
त्यो एक्सन भएन। अब यो सङ्क्रमणकालीन अवस्था, जटिल अवस्था जुन भित्रभित्र बन्दैछ भनिँदैछ र हामीले थाहा पाएसम्म धेरै कुरा पाकिरहेछ। एकातिर यो सरकारै ढल्ने हो कि भन्ने पनि छ, सरकार ढल्नु अर्को समस्या, संसद पुनर्स्थापनाको माग पनि छ, संसद पुनर्स्थापना भयो भने अर्को गृहयुद्ध हुन्छ भनिन्छ, संविधान संशोधन के आधारमा गर्ने, कहाँबाट गर्ने, त्यो पनि समस्या छ। सँगसँगै अबको निकास राजा ल्याउने भन्नेहरू पनि छन्।
तपाईँको प्रश्न एकदमै सान्दर्भिक छ। यो प्रश्नमा मैले अलिकति व्याख्या, मैले यो आजभन्दा 7 महिना अगाडिदेखि टेलिभिजन अन्तर्वार्तामा भन्दै आएको र म सर्टकटमा भनिहालेँ। अबको समय भनेको यो गोलमेच सम्मेलन एकचोटि फेरि पुनः गर्नुपर्ने अवस्था आयो। 2064 को संविधान सभाको निर्वाचन गरे जस्तै राजा, दलहरू, त्यसपछि अहिलेको सरकार, त्यसपछि अभियन्ताहरू, जति पनि नागरिक समाजहरू, बुद्धिजीवी सर्कल सबैलाई एकै ठाउँमा राखेर गोलमेच सम्मेलन गरेर जेनजी, मैले छुट्याएको छु सरी, जेनजी सबैलाई राखेर प्रतिनिधि प्रतिनिधि राखेर एउटा समग्रमा एउटा चाहिँ
भनेपछि त गोलमेच सम्मेलन पूर्व राजा सहित गर्नुपर्ने
गर्छ पर्छ। किनभने एउटा असन्तुष्टि पक्षलाई छोडेर जाने बित्तिकै त देशमा फेरि उसले त मुढामा आगो जलाइरहने भयो नि त। हेर्नुहोस्, राजाको पनि केही असन्तुष्टि पक्षहरू राजावादी, राजा हुनुपर्छ, हिन्दू धर्म हुनुपर्छ भन्ने एउटा माहौल छ, शक्ति छ।
एउटा त्यो शक्ति पनि छ, त्यो शक्तिलाई पनि समेटेर जानुपर्ने आवश्यकता देखियो।
भनेपछि एक सर्वमान्य शक्ति बनाउने हो भने, सर्वमान्य राजनीतिको यो कोणबाट चाहिँ नि यो अग्रगामीमा लाने हो भने त तपाईँको सबै शक्तिलाई एक ठाउँमा राखिदियो भनेदेखि चाहिँ नि अनि लास्टमा त के त भन्दाखेरि अब त कसैले कसैलाई आरोप लगाउन पाएन, कसैले कसैलाई प्रतिशोध नै लगाएन र सबैजना एकै ठाउँमा आइसकेपछि अनि एउटा इन्टरिम गभर्मेन्ट बनाएर त्यसले इलेक्सन गर्यो भनेदेखि चाहिँ नि जित्ने जित्छन्, हार्ने हार्छन्। त्यसलाई त अनि त्यसपछि उसले आफूले आफूलाई कन्फेस पनि गर्ने भयो,
भनेपछि त अर्को सरकार बनाउनु पर्ने भयो,
त्यो देखिन्छ।
यो सरकारले काम नलाग्ने भयो,
यो डक्ट्रिन अफ नेसेसिटी नै होइन।
निकास नदिने भयो।
हो, अब हेर्नु न, एउटा 3 जनाको हो, फेरि 4 जना थप्यो, फेरि 4 जना थप्यो, यो सरकारले सरकार
भनेपछि त उही 47 सालको जस्तो सबैलाई समेटेर सरकार बनाउनु पर्ने भयो।
हो 47 सालको होस् या 62 63 पछाडिको सरकार होस् होइन, त्यसलाई मोडालिटी आफ्नै ठाउँमा विज्ञहरूले राख्छन्। तर अहिले समग्रमा के भन्दा हामीसँग समय कम हुँदा मैले के मात्र भन्न चाहन्छु भने कुनै पनि यो राष्ट्रमा शक्ति जसले जसले यो देश बनाउनको लागि आफ्नो समय, नेतृत्व, खुन पसिना या सोच बिताएका छन्, बनाएका छन्, दल बनाउँदा हुन् या चाहिँ नि जेनजीहरू हुन् या राजावादीहरू हुन् या कुनै पनि शक्तिहरू हुन् या कुनै पनि चाहे दुर्गा प्रसाई, हर्क साम्पाङ, बालेन समूह, हरेक व्यक्तिलाई लिएर आएर जाने एउटा देशको चाहिँ समग्र पिरामिड नेतृत्वमा जानु पर्यो। त्यसले मात्र अग्रगामी दिशा दिन्छ। अदरवाइज एउटा पृथक समूहलाई छोडिदियो, शक्तिलाई छोडिदियो भने फेरि त्यसले आन्दोलन गर्न थाल्छ अनि यो देशले कति आन्दोलन भोगिरहने।
त्यो गोलमेच सम्मेलन गर्ने कसले?
सुशीला सरकारले
यो सरकारले गर्ने र हस्तान्तरण गर्ने,
24 घन्टा उहाँले चाहिँ नि गर्नु पर्यो। उहाँको सरकारले 24 घन्टा मेहनत पहल गर्नु पर्यो, राजा कहाँ पुग्नु पर्यो, राष्ट्रपति कहाँ पुग्नु पर्यो, प्रधानमन्त्री कहाँ, के अरे म यो अहिलेका पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर सबै दलहरूसँग, जेनजी, बालेन, विदेशी नियोग सबैसँग हार गुहार गरेर एउटा गोलमेच सम्मेलन गराएर एउटा नयाँ पद्धतिमा सरकार यो देश जानुपर्छ। अदरवाइज यो देशको फ्युचर हामी चाहिँ अलिकति शङ्कामै छौँ। त्यही भएर नागरिक समाज हेर्नु न, नागरिक समाजमा हामी के छौँ, हामीसँग पत्रकार छन्, समाजसेवी छन्, स्वास्थ्यसेवी छन्, पूर्व आइजिपी पनि छन्, पूर्व सचिव, सबै हामी मिलाउन सक्छौँ भने सरकारले मिलाउन सक्दैन होइन भने हामीलाई बोलाउनु पर्यो, हामी मिलाउँछौँ। किनभने हामीलाई केही चाहेको छैन नि त, हामी तपाईँको त्यो इनिसिएटिभ लिन्छौँ। यहाँ त कस्तो भने मन्त्रीमा जानुभयो, ल जगदीश खरेल जानुभयो, कुलमानजी जानुभयो, उहाँहरू एकदम सर्वमान्य व्यक्ति हो, फेस भ्यालु भएको। उहाँहरूको पहल त केमा भन्दाखेरि त टियुको ग्राउन्डमा चाहिँ सफा गर्न जाने होइन नि त। यो देशमा धेरै अभियन्ता सरकार र मन्त्री आए के, सुदन किराँती पशुपति सफा गर्ने, कोही उहाँ सफा गर्ने, कोही चाहिँ नि मन्त्रालय, नो नो, त्यो त अभियन्ताहरू छन् नि त सर।
त्यो सफा पनि त गर्न पर्यो नि, अभियन्तालाई लगाउनु पर्यो।
अभियन्ताले गर्छन् नै त। यो त कस्तो हुन्छ, सरकारमा बसेको मान्छेले त गृहमन्त्रीले गृहको काम गर्नु पर्यो नि, त्यहाँनिर के के कुराहरू गर्नु पर्यो, त्यसरी होला नि भन्ने कुरा होइन नि।
गर्दै होला नि, तयारी गर्दै पनि होला, तर अहिलेसम्म गरेको देखिएन, त्यही मात्र।
त्यो फेरि अघि तपाईँलाई अन्तिममा मैले के भन्ने भने गर्दै होलान् भनेको निर्वाचित सरकारले भन्न पाए कि निर्वाचित सरकार यसले पाएन।
तर यसले भन्न पाउँदैन, छुट पाउँदैन।
यसले 100 दिन भयो, 15 दिन भयो, 50 दिन भयो भन्ने होइन। उनीहरूले त टास्क ल्याउनु पऱ्यो कि यो चाहिँ 1 2 3 4 मैले चाहिँ यो काम गर्दैछु। जस्तै प्रहरीमा चाहिँ नि एउटा जनपद प्रहरी घुमिरहन्छ, एउटा टास्क फोर्स हुन्छ कि टास्क फोर्सले चाहिँ नि यति दिनभित्रमा यति काम अकम्पलिस गर्ने भनेपछि गर्नै पर्यो। सरकारले पनि के त यति दिनभित्रमा यो यो कार्ययोजना हामीले बनाएको छौँ, यो कार्ययोजनालाई हामी अन्जाम दिन्छौँ, यसलाई कार्य सम्पादन गर्छौँ भनेर उहाँहरूले चाहिँ नि एकदमै हामीहरूलाई जनतालाई चाहिँ त्यो पस्किनु पर्यो कि।
हुन्छ, समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि आफ्नो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज विशेष समयमा हामीसँग अतिथि हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर सुन्दर सिंह बोहरा। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।